सब्स्क्राइब गर्नुहोस् नेपाली टेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई।
हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम हो राजु। स्वागत छ तपाईलाई नेपाली टेक अफिसियल युट्युब च्यानलमा। फ्रेन्ड्स, आजको भिडियो चाहिँ म तपाईलाई बताउने छु कि क्यूआर कोड के हो अनि चाहिँ बार कोड के हो। यो क्यूआर कोड र बार कोडको बारेमा तपाईँले जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई तपाईँले अन्त्य समयसम्म हेर्नुहोला। र यो भिडियो चाहिँ म तपाईँलाई चाहिँ बताउने छु कि फुली चाहिँ क्यूआर कोड र बार कोडको बारेमा चाहिँ पुरै एक्सप्लेन गर्नेछु। र यो क्यूआर कोडलाई हामी चाहिँ मोबाइलबाट या पीसीबाट बनाउन मिल्छ, आफैले चाहिँ बनाउन मिल्छ कि मिल्दैन। यदि यो चाहिँ क्यूआर कोड र बार कोड बनाउन मिल्छ भने यो पैसा तिर्नुपर्छ कि अझ यो सबै चाहिँ यो भिडियो चाहिँ म तपाईँले चाहिँ बताउने छु। तपाईँले पनि जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई तपाईँहरू अन्त्य समयसम्म हेर्नुहोला। त के मित्रहरू, आउनुहोस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलतिर तपाईँले रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु र घण्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि तपाईँले चाहिँ नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ। ओके, त्यहाँ चाहिँ हाम्रो फर्स्ट टपिक र यहाँ चाहिँ रहेको छ क्यूआर कोड। तपाईँले क्यूआर कोड चाहिँ कहीँ हेर्नु भएको होला, त्यहाँ क्यूआर कोड चाहिँ एउटा बक्समा हुन्छ, स्क्वायर जस्तो बक्स हुन्छ। त्यो बक्समा चाहिँ एउटा त्यो चाहिँ क्यूआर कोड हुन्छ। त्यो क्यूआर कोड भित्र चाहिँ धेरै धेरै ब्ल्याक थोप्ला थोप्ला त्यहाँ चाहिँ क्यूआर कोडमा दिएको हुन्छ। त्यो क्यूआर कोडलाई तपाईँले स्क्यान गरेर भनौँ कुनै ब्रान्डको बारेमा त्यहाँ लेखिएको छ भने, ब्रान्डको क्यूआर कोड छ भने त्यहाँ तपाईँले त्यो ब्रान्डको बारेमा तपाईँले थाहा जानकारी पाउन सक्नुहुन्छ कि यो क्यूआर कोडमा चाहिँ के रहेको छ। लाइक तपाईँले वाट्सएप युज गर्दै हुनुहुन्छ होइन, त्यो वाट्सएप तपाईँ आफ्नो फोनबाट युज गर्दै हुनुहुन्छ, यदि त्यो वाट्सएपलाई तपाईँले आफ्नो पीसीमा युज गर्न चाहनुहुन्छ भने web.whatsapp.com मा गएर त्यहाँ चाहिँ एउटा क्यूआर कोड आउँछ र त्यो क्यूआर कोडलाई तपाईँले आफ्नो फोनबाट स्क्यान गरेर तपाईँले आफ्नो पीसीमा पनि वाट्सएपलाई तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। यो चाहिँ क्यूआर कोडको चाहिँ एउटै यो फाइदा होइन कि तपाईँले आफ्नो वाट्सएपलाई तपाईँले पीसीमा चलाउन सक्नुहुन्छ, तपाईँले आफ्नो भिजिटिङ कार्डमा पनि यो क्यूआर कोड छपाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ युट्युब च्यानल छ, तपाईँहरूले आफ्नो युट्युब च्यानलको त्यहाँ लिङ्क राख्न सक्नुहुन्छ, तपाईँ आफ्नो वाट्सएपको लिङ्क केही नम्बरहरू राख्न सक्नुहुन्छ, वाइफाईको पासवर्ड राख्न सक्नुहुन्छ, फोटोहरू राख्न एक्सेट्रा। तपाईँले चाहिँ धेरै डाटाहरू त्यहाँ चाहिँ क्यूआर कोडमा तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। त्यो क्यूआर कोडलाई तपाईँले चाहिँ नाङ्गो आँखाले त्यो क्यूआर कोडलाई तपाईँले चाहिँ पढ्न सक्नुहुन्न। त्यो क्यूआर कोडलाई चाहिँ तपाईँले पढ्नको लागि चाहिँ क्यूआर कोड स्क्यानर चाहियो नत्र स्मार्टफोन चाहियो। अहिले चाहिँ स्मार्टफोनहरू सबै स्मार्टफोनहरूमा चाहिँ क्यूआर कोडको त्यो चाहिँ एप्लिकेसनहरू दिएको नै हुन्छ अलरेडी नै। यदि तपाईँको फोनमा यदि छैन भने युट्युब प्ले स्टोरमा गएर त्यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ क्यूआर कोड स्क्यानर भनेर, अनि त्यहाँ तपाईँले चाहिँ धेरै एप्लिकेसनहरू हेर्न सक्नुहुन्छ। त्यो कुनै एउटा एप्लिकेसन डाउनलोड गरेर तपाईँले कुनै पनि ठाउँमा क्यूआर कोड हुन्छ, त्यो क्यूआर कोडलाई स्क्यान गर्न सक्नुहुन्छ त्यो क्यूआर कोडमा चाहिँ के रहेको छ भने। यो चाहिँ क्यूआर कोड तपाईँले चाहिँ आफ्नो स्मार्टफोनबाट नै बनाउन सक्नुहुन्छ। यो क्यूआर कोड बनाउनको लागि कुनै पनि यहाँ चाहिँ पैसा तिर्नु पर्दैन, यहाँ तपाईँले क्यूआर कोडलाई फ्रीमै बनाउन सक्नुहुन्छ। र हाम्रो चाहिँ सेकेन्ड टपिक रहेको छ बार कोड। त्यो बार कोड तपाईँले चाहिँ धेरै जसो प्रोडक्ट्सहरू यहाँ चाहिँ तपाईँले सबै प्रोडक्ट्सहरूमा त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बार कोड एउटा चाहिँ दिएको छ। बार कोड चाहिँ यस्तो एउटा चाहिँ हुन्छ अनि त्यहाँ मात्रै त्यो बार कोडमा तपाईँले चाहिँ मात्रै त्यहाँ नम्बरहरू तपाईँ राख्न सक्नुहुन्छ बार कोडमा। बार कोडमा चाहिँ फोटोज, भिडियोज, कुनै टेक्स्टहरूलाई त्यहाँ राख्न मिल्दैन, मात्रै तपाईँले चाहिँ त्यहाँ नम्बर राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुनै प्रोडक्ट हेर्नु भएको होला, धेरै प्रोडक्टहरू हुन्छ, त्यहाँ सबै प्रोडक्टहरूमा तल चाहिँ एउटा बार कोड दिएको हुन्छ। मानौ तपाईँ कुनै मलमा चाहिँ जानुभयो भने त्यहाँ चाहिँ कुनै सामान तपाईँले किन्नुहुन्छ भने त्यो सामान ल्याएर तपाईँले डाइरेक्ट त्यहाँ चेकिङको लागि दिनुहुन्छ। त्यो चेकिङ गर्ने बेलामा त्यो त हेर्दैन कि यो कुन सामान छ, यसको प्राइस चाहिँ कति रहेको छ। त्यो बेला के गर्छ कि त्यो चाहिँ बारकोड स्क्यानर हुन्छ, त्यो बारकोड स्क्यानरले चाहिँ स्क्यान गरिहाल्छ अनि त्यहाँ त्यसको कम्प्युटरमा चाहिँ त्यो गइहाल्छ कि कुन सामान रहेको छ, यसको प्राइस कति रहेको छ भने। यो बारकोड चाहिँ सबै सामानको चाहिँ एउटा चाहिँ युनिक हुन्छ। यो होइन कि यो चाहिँ एउटा चक्लेटको बारकोड चाहिँ 1 2 3 छ भने अर्को कुनै कुराको चाहिँ बारकोड 1 2 3 हुन्छ, यो हुँदैन। यो सबै सामानको चाहिँ बारकोड चाहिँ युनिक हुन्छ, सबैको चाहिँ डिफरेन्स हुन्छ। मलाई आशा छ कि यो क्यूआर कोड र बारकोडको बारेमा तपाईँले चाहिँ राम्रोसँग तपाईँले सम्झाउनु भएको होला। यो चाहिँ म सिम्पल भाषामा यो चाहिँ बताएको छु क्यूआर कोड के हो, बारकोड के हो, र यसलाई चाहिँ आफैले चाहिँ बनाउन मिल्छ। यो होइन कि यो क्यूआर कोड बारकोड बनाउनको लागि तपाईँले चाहिँ कुनै पनि पैसा पेमेन्ट गर्नु पर्दैन। यो क्यूआर कोड र बारकोड बनाउनको लागि तपाईँले चाहिँ प्ले स्टोरमा जानु होला र चाहिँ त्यहाँ धेरै एप्लिकेसनहरू हुन्छ। क्यूआर कोड जेनेरेटर चाहिँ बारकोड जेनेरेटर, यहाँ चाहिँ धेरै एप्लिकेसनहरू हुन्छ। त्यहाँ त्यो एउटा एप्लिकेसन डाउनलोड गरेर तपाईँले आफ्नो क्यूआर कोड चाहिँ बनाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ क्यूआर कोड बनाउन आउँदैन भने प्लिज कमेन्ट गर्नुहोस्, म तपाईँलाई चाहिँ बताउने छु कि क्यूआर कोड र बारकोड कसरी बनाइन्छ भने।
मलाई आशा छ कि यो भिडियो तपाईँले चाहिँ राम्रो लागेको होला। यदि यो भिडियो तपाईँले राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। यो च्यानलमा तपाईँहरू नयाँ आउनु भएको छ भने भिडियोजको तलतिर तपाईँले रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि तपाईँले हाम्रो नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले सबैभन्दा पहिला नै तपाईँले चाहिँ पाउन सक्नुहुन्छ मित्रहरू।